हामी चाहिँ आइसक्यौँ नगरपालिकाभित्र। के अरे पानी ला रामेको छोरो अघि त्यो म्यासला। यो चाहिँ एउटा फेमस छ यो त मूर्ति।
नमुना बस्ती गाइज रोकेर नमुना। अरे यो घर यहाँ बस्छ, मतलब सबजना बस्छ कि यस्तै हो बनाएको?
यस बनाएको बस्छ।
होटेल टाइपको त होइन, होटेल त होइन नि।
सबै मान्छेहरू यहाँ बस्छ।
अरे
अहिले फर्किने बेला आरामले फर्किने, कति राम्रो छ नि सब। म यो सोच्दैछु हेराउनु त के हेराउनु, सबै सेम घर छ, आँपको बोट लिचीको बोट सबै सेम छ होइन। के देखाउनु, कतिवटा घर देखेको छ अरे यहाँ?
23वटा टोटल।
23वटा सेम कपी पेस्ट। माछा मार्ने ठाउँमा उयो जिउँदै रहेछ त।
म मान्छेहरू म विचार गर्छु कि हिलेर सिँगी चिनिँदैन।
घोचेको थाहा छैन। यसले नि घोच्छ नि के को
यतै आउने? लु आउन त, आउनु ल।
हरूले खेल्ने बेसिकली हाम्रो क्लासमेटहरूले खेल्ने हो। यो चाहिँ हामी ठुला ठुला बडाहरूले खेल्ने हो। देख्न सक्नुहुन्छ स्प्राइट एन्ड चटपटे।
3, 2, 1, go!
हामी चाहिँ आइसक्यौँ नगरपालिकाभित्र। के अरे पानी ला रामेको छोरो अघि त्यो म्यासला जिरेलले हग्दिया ठ्याट हग्दिया। हामी चाहिँ यहाँ के अरे नगरपालिकामा चाहिँ पानीको बिल तिर्न आएको थियौँ, झुकिएर यहाँ चाहिँ होइन रहेछ, पछाडि रहेछ। हामी त्यहाँ पनि जानेछौँ होइन। अलिक यसो अलिक हल्का बक्चोदी होइन, यसो खेल्दैछौँ केटाकेटी जस्तै। कति नै उमेर भएको छ हाम्रो पनि, त्यही खेल्दैछौँ। ए हो यस्तो नगरपालिका त देख्ने भएको छ होला होइन। यो चाहिँ एउटा फेमस छ यो त मूर्ति, देख्न सक्नुहुन्छ, नगरपालिकाभित्र हो। नगरपालिकाको एरिया यस्तो छ होइन। यहाँ पर चाहिँ मेयर उपमेयर बस्ने ठाउँ भनेको यहाँभित्र हो। जाने होइन बोइज? ल अब हामीहरू निस्केको पछाडितिर रहेछ पानीको बिल तिर्ने ठाउँ। अब त्यही गएर बिल तिर्छौँ अनि घरतिर लाग्छौँ।
कस्तो बोट हौ,
यो बोट चाहिँ सही ठाउँमा परेछ क्या। यहाँ अब केहीको डर पनि हुँदैन, काट्दैन पनि।
भाइ एउटा निन्जा हो, यो निन्जा होइन भाइ।
हो भाइ निन्जा हो।
हो दाइ, होइन त।
निन्जाको बाउ हो।
आमा राइडर।
भिडियो आउने छ, भिडियो आउने छ।
भिडियो चाहिँ अन हुनु पर्यो होइन, भएकै रहेछ।
पुरा उडाइस।
आमा राइडर राइडर। यो टावर चाहिँ बवाल छ होइन। ओ एक दिन जानुपर्छ ल हामी उयो घुम्न,
ओए चढ्न मिल्दैन।
भ्यू टावर जानुपर्छ ल घुम्न।
ओके, कति टाढा छ यहाँदेखि?
धेरै टाढा छैन, धेरै टाढा छैन।
कि गएर गरम।
पुर्लाबारीदेखि अझै यता साइकलमा चाहिँ मजाले पुगिन्छ। हामी स्कुटीमा पुगेको तर मजा आउँदैन। त्यही होला सायद। आउने हुन्छ
ओके,
त्यहाँ धुम मचाले भाइ हट पुरा नि फेरि म त।
आगे हाम्रो
के हो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था मन्दिर पनि रहेछ यहाँ।
अहिले त सबै ठाउँ मन्दिर। अरे यो ठाउँमा मलाई आएछ अब त होइन, त आएको छैन क्या।
थाहा छैन। मैं बिजलियों के पीछे भागू ख्याल निशा
ओके, यहीँदेखि जान्छ।
महसुल। अब यही सोधौँ न,
औ सेट, महसुल काउन्टर यहीँ त रहेछ,
पूछने में क्या जाती है, सोधौँ न ल। खानेपानीको बिल कहाँ भनिन्छ?
यिनीहरू होला।
के रहेछ? जस्ट हामीले एन्टर गऱ्यौँ होइन। अब खानेपानीको बिल तिरिसकेर लाग्छौँ। यहाँ छ तिर्ने मान्छे। यहाँको चाहिँ फुलको लोकेसन ड्याम छ, लोकेसन हेरौँ न एक्चुली ठाउँ। रजत वर्ष 2000 बेला। एउटा के तपाईँहरूलाई सूचना दिन चाहन्छु भने यस्तो गर्मीको बेला जति सक्दो पानी खान सक्नुहुन्छ खानु होइन। यस्तो गर्मीको बेला पसिनाले जान्छ, सो पानी जति खान सक्नुहुन्छ खानु। यो फुलको बोटी हेरेर चाहिँ वाह वाह भन्न मन लाग्यो होइन, क्या दामी छ।
गाइज हामी आइसक्यौँ श्रीपाली चोक।
चोक
श्रीपाली चोक
श्रीवल्ली चोक भन्नु अरे क्या। तेरी झलक सरपी।
हामी यहाँ एकचोटि ढाई सलाउन आएको थियौँ यहाँ। यो ठाउँ हेर त यसो।
कति कमायो?
यहाँ सुरु हुनुभन्दा अगाडि नै उठाइसकेको थियौँ कि।
ओके यो ओके।
यो चाहिँ एउटा कोलोनी छ नि, यो घरहरू हेर कि कोलोनी कति राम्रो छ हेर।
अरे उत्रै जाउँ न एकछिन रोकेर घुमौँ न। अरे यो घर यहाँ बस् मतलब सबजना बस्छ कि यस्तै हो बनाएको?
यस बनाएको बस्छ।
होटेल टाइपको त होइन, होटेल त होइन नि।
सबै मान्छेहरू यहाँ बस्छ।
अरे
अहिले फर्किने बेला आरामले फर्किने। कति राम्रो छ नि, सब सेम छ क्या, कति राम्रो छ नि। वाउ।
एउटै डिजाइनको छ सब फेरि। ओए ढोसै गर।
ओए नगर ल, कुकुरहरू चाहिँ डर लाग्छ क्या।
वाउ।
द्याट्स उयो पछाडि पछाडि आउँदैछ कुकुरलाई हेराउँदै यसो न्युन खोजेँ।
आइज
हामी तेरो गाउँमा आएको छौँ भन्दै भने न्युन खोजेँ।
आइज आइज।
यता हेर, छोटो नर, यता हेर, बोल्नु एकछिन।
सो गाइस हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइसक्यौँ।
हामी यहाँ चाहिँ सेम सेम भएको घर ठाउँमा चाहिँ घुम्न आएको थियौँ।
आइज के छ हौ? आइज आइज।
जब बिस्तारै बिस्तारै फर्किँदैछौँ। कुकुरलाई फ्रेन्ड बनाइछौँ त।
अरे यो चाहिँ के हो?
यो चाहिँ के हो थाहा भएन, तर हामी सेम सेम भएको घर ठाउँमा चाहिँ आइसक्यौँ घुम्न। के भन्नु यसलाई, कोलोनी भन्नु?
अँ
दामी है।
हाइट सबको डिजाइन, घरको डिजाइनहरू गाइस, सानो चटक्क परेको घर सेम एउटै डिजाइनमा छ त हौ।
यो चाहिँ के हो अहिले बुझ्नुपर्छ। सेम डिजाइन। राम्ररी भिडियो गरेर त उयो रेसिपी बिग्रिँदा।
हाइट कडा टक्क है। अन्त बाहिर नि हल्का मतलब फुल यस्तो बगान टाइपको बनाउनु झन् बगान छ। यो चाहिँ के रहेछ हौ?
यो त्यही बुझ्नु पऱ्यो भनेको what is this यार, यत्रो ठुलो छ, केही न केही फ्याक्ट्री के अरे फ्याक्ट्री होला भन्दैछ।
फ्याक्ट्री टाइपको
यहाँभित्र के होला यस्तो भित्र यस्तो च्याउ त हल्का।
हाइट
यहाँभित्र के हो दाइ? ए ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ। म चाहिँ के भन्छ उद्योग धन्दा केही होला भनेको ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ। यो कुन ठाउँ हो यहाँ बोर्डमा देखाउ ल, हाम्रो जनताले थाहा पाउन् न।
खतरा रहेछ त।
अस्ति रहेछ साँच्चीकैको यो नमुनै रहेछ क्या।
अह नमुना बस्ती गाइस, पाहुना लाग्न जाउँ न। दमक नगर दमक
म यो सोच्दैछु हेरौँ त के हेरौँ, सबै सेम घर छ, आँपको बोर्ड लिचीको बोर्ड सबै सेम छ होइन। के देखाउनु, कतिवटा घर देखेको छ अरे यहाँ?
23वटा टोटल।
23वटा सेम कपी पेस्ट, एउटा कपी गरेपछि एउटा ओरिजिनल कपी पेस्ट हान्ने छ क्या सबलाई।
तर राम्रो छ यार, ओभर पिस छ, सफा छ,
यहाँको चाहिँ सरसफाइ, इन्भाइरोमेन्ट क्लिन, पिस, काम पुरै राम्रो छ क्या, एक नम्बर।
बोट बिरुवा सबै बिरुवाहरू नेचुरल,
पुरै घरहरू दामी।
फुलै फुल, यतै फलफुल फलफुल।
लिची र आँपको बोट चाहिँ जताततै छ क्या यहाँ चाहिँ। सिजनको बेला चाहिँ यहाँ खान पाइन्छ होला आयो भने।
गाँजा पनि छ कि गाँजा होइन यो। ए
यहाँ गाजा धतुरो सबै छ अरे।
सब छ गाइस, सब पिस छ सब।
कोस सातो पुत्लो उडाइदियो अरे कुकुरले। देवदास जस्तै बस्नुभएको छ। यो भाइ चाहिँ हाम्रो यही टोलमा बस्ने रहेछ होइन। ठ्याक्क भाइ आउँदो रहेछ अनि दाइ भ्लग बनाउँदो रहेछ भनेर भने होइन। के हो भाइ तिम्रो नाम भन?
भ्लगमा के भन्नु ल, तिमी भ्लगमा आउँछौ।
अस्मिन।
हस्मिन। कहाँ बस्छौ, कुन घर? जुनै पनि भन्दा हुन्छ किनकि सेम त घर छ होइन। अनि भाइलाई चाहिँ मेरो च्यानलको नाम भन्न आँटेको छु, राजेश पिडिआर। याद हुन्छ भाइ तिमीलाई?
राजेश प्रिया।
भ्लग, अब यो भ्लग आउँछ त्यसैमा ल, हेर्नु।
गएको भ्लग हेर्न।
ओके बाई बाई, आउँछ गर्छौँ। हामी जमानामा चाहिँ के गर्थ्यौँ भने, जमाना भन्दा धेरै वर्ष अगाडि साइकलमा नत्र हिँड्दै हिँड्दै हामी यो बाटोबाट कता कताबाट छिरेर चपेटी घुम्न जान्थ्यौँ कि। यो त सिधै जानुपर्छ घुम्नु। हामी पहिले जान्थ्यौँ, दामी लाग्थ्यो क्या। उयो यार एउटा कुरो नोटिस गर्यौ, कुनै समय हामी आउँदाखेरि कि कति फोहोर फोहोर हुने गर्थ्यौँ, अहिले त पुरै क्लिन छ यार।
के हो
भन्नाले निकै क्लिन छ, अलिअलि त फोहोर छ तर निकै क्लिन भइसकेको छ क्या।
यहाँहरू हुन्छ।
अन्त बाहिर बस्नेहरूले
त्यो भएर उयो गरेको झारहरू फालेको बाहिर।
माछा मार्ने ठाउँमा उयो जिउँदै रहेछ त।
कुन सर भयो?
यो डोरे
कहाँ
ओए
स्टिल जिउँदै रहेछ।
पानी लाउँदा चाहिँ हुन्छ।
यस्तोमा लुक्दो रहेछ।
त्यसको टाउको यहाँ छ, जिउ चाहिँ कसरी बाँच्यो? सब बोकेर लगौँ चढ।
के हिँड्दैन होला, के भएको? सुरुवालमै फ्याँकिदिन्छ त यो गोरे त।
माछा हौ। अरे
लु अब शान्तिले नि त्यो हिले पक्रिनुलाई नाटक त्यो तिनचोटि नै गर होला।
अघि कति साह्रो घोच,
म मान्छेहरू म विचार गर्छु कि त्यो हिले र सिँगी चिनिँदैन, घोच्छ।
अघि घोचेको थाहा छैन। यसले नि घोच्छ नि, के को नाटक हौ।
लु घोचेछ भने लु म बिहोर्छु लु अब चाहिँ।
अघि यहाँ ब्लडै निकाल्थ्यो।
मैले होइन यस्तो हामी चाहिँ हतार हतारमा यस्तो बिज के अरे पानीको बिल तिर्न निस्केको मान्छे, म चाहिँ टोइलेटको चप्पल लाएर आएँ क्या, देख्नु सक्नुहुन्छ।
म पनि त
हामीले फेरि आफ्नो चप्पल नलाइकन अर्कैको चप्पल लाएर आयौँ क्या। अनि अहिले चाहिँ रत्ता भित्रभित्र छौँ, घुम्दैछौँ, पुरै देख्नु सक्नुहुन्छ इन्भाइरोमेन्ट
पिस छ गाइस पुरै।
पिस जे जे हुन्छ यहाँ, हल्का उत्पटाङ हरकतहरू हुन्छ नि, I क्याप्चर.
साह्रो गर्मी पनि छैन, त्यति साह्रो गर्मी पनि छैन।
आज गर्मी रहेन रहेछ, अर्कै के खालको घाम हो, जिउ पोलेको छैन, आरामदायी छ।
कति धेरै यार राजु।
ए मेला होइन हौ, छठको बेला चाहिँ मेला मेला
यो कुन खोला अरे?
रतुवा पुल, रतुवा खोला पुल चाहिँ पर छ।
हामी त कति नै यहाँ छैन त, अघि त्यहीँ आएको। यहाँ ग्राउन्ड पनि रहेछ guys.
यता ग्राउन्ड छ, दामी छ।
So let's go.
घोडाको हेर त कति ठुलो
मेरो राजा घोडामा आउँछ रे।
यो मन्दिर होइन। हाम्रो लीला म्याम चाहिँ हल्का ठुलै मान्छे हो यहाँको होइन। अनि यहाँ चाहिँ हामी पूजा भएको बेला त्यस्तो त्यस्तो भएको बेला आउँछौँ, हाम्रो क्लासमेटहरू पनि आउँछ होइन। तर म चाहिँ विशेष गरी किन आउँछु भने प्रसाद भयो अनि के के खाना पाइन्छ त त्यसैले आउँछु, नत्र आउँदै आउँदिनँ।
के त्यो मन्दिरै हो?
मन्दिर, मन्दिर
ओके
यस्तो ठाउँ घरहरू पनि हेरौँ ल। यो चाहिँ पुरै स्टलहरू, यो पुरै पुरै कल्चरल छ नि।
नर्मल खै
यो पनि हेर, यो त खै के हुन्छ होला सायद, कल्चरल ट्रेडिसनल टाइपको छ यो घरहरू त पुरै परम्परागत छ। मैले
यति सानो एरियामा हुन्छ कन्सर्ट?
एरिया पर कन्सर्ट त ठुलो छ नि यो एरिया त अहिलेको त, अस्तिको भन्दा।
यतै आउने? लु आउनु त आउनु ल।
यो चाहिँ दिउँसोको लुक्स। यतातिरको त भइगयो, यतातिर अब के भन्छ यो स्टेज बन्दै रहेछ यतातिर। हामी पर पुगेर आउँ ल ड्रागनतिर यसो हल्का छेउमा उतातिर। यो चाहिँ पान फेमस पान दोकान हो। यो चाहिँ ड्रागन भइगयो होइन।
कुन फेमस पान दोकान?
यो छ नि यो ब्लू कलरको तिरपाल लगाएको तिरपाल, त्यही हो। यो केटाकेटीहरूले खेल्ने, बेसिकली हाम्रो क्लासमेटहरूले खेल्ने हो। यो चाहिँ हामी ठुला ठुला बडाहरूले खेल्ने हो। यो पनि हामीले नै खेल्ने हो होइन। अनि यस्तै यस्तै छ स्टलहरू।
खेलौँ क्या
यहाँ एउटा टिकाराज भाइलाई भेट्न आएको थिएँ होइन। अब यस्तो बाटोमै घर छ नि त, यसो भेटेर जाउँ भनेको मुलालाई टिकाराज भनेर बोलाएको पनि सुनेन। ओए टिकाराज
कति क्लास
छैन, ए 9 10 मा सँगै पढेको।
कति
आज हामी दुखी जक्सन ल घुम्न। र त तलतिर हामी आइपुग्यौँ साइकलमा होइन। हामी पुरै दमक टुर हान्दैछौँ। अब हान्नुपर्ने भनेको बुर मात्र हो। ल जाउँ केटा हो यताबाट। यो घरको डिजाइनहरू त क्या दामी छ।
त्यतिको चाहिँ हुनुपर्छ नि
स्पिडको त हल्का यत्तिको चाहिँ हुनुपर्छ होइन, हाम्रो घर पनि यत्तिकै बनाउनुपर्छ। नेहा भनेर बोलाउँछु ल, कस्तो भन्छ जाउँ न। नेहा ए त्यो त इन्डिया गएको छ होला एक हप्ताको लागि। जाउँ जाउँ। हामी आइसक्यौँ दुखी जङ्सनतिर है त, देख्न सक्नुहुन्छ स्प्राइट एन्ड चटपटे। र गाइज एउटा चाहिँ फनी इन्सिडेन्ट भन्न चाहन्छु है त। के भयो भने टक्क हामी आउँदै थियौँ, कहाँ आउँदै थियौँ भने बोटेको घर, अब त्यही छ नि त भाग्य न्यौपानेको घर। अनि आउँदै थियौँ टक्क हाम्रो भाग्य न्यौपानेसँग भेट भयो क्या। अनि मैले शेखरलाई भने, शेखर हेर उयो त्यही दाइ नै हो भाग्य न्यौपाने, अब चिन्नै गाह्रो हुन्छ नि, सिम्पल देखिन्छ नि त होइन।
मैले सुरुमा चिन्न गाइज,
अनि त्यो भनेपछि चिनाएँ होइन। अनि त्यसपछि स्कुटी स्टार्ट गर्न खोज्यो भने त स्टार्टै भएन। अनि त्यसपछि उसले सिकाइदियो क्या कसरी स्टार्ट गर्ने भनेर, के हो त्यो भनेर पनि सोध्यो भने त एकछिन फनी लाग्यो क्या। त्यो स्कुटीको के भन्छ त, पिकअप भन्छ, त्यही पिकअपको बारेमा थाहा रहेन रहेछ। अनि त्यस्तो यस्तो यस्तो एउटा फनी इन्सिडेन्ट भयो होइन। अनि मैले भने ब्लग हान्दा हुन्छ तपाईँसँग, अहिले भाइ म हतारमा छु भन्नुभयो। अनि कहिले हान्नु त भने होइन, यसो कहिलेकाहीँ यसो फ्री भएको बेला आउन म घरमै हुन्छु भन्नुभयो।
भोलि चिया खान आऊ भनेको थियो।
ओके ठिक छ त हामी आउँछौँ भने। त्यही हो, अब कहिलेकाहीँ गएर यसो डेडिकेटेड टाइपको एउटा ब्लग चाहिँ हान्नुपर्छ होइन। भाग्य दाइको घर छेउमै छ यार एउटा सेलिब्रिटी त के पत्रकार ठुलो चर्चित, अनि बनाउनु पर्छ नि त भिडियो होइन। ल अहिले चाहिँ हामी सेलिब्रेट यसलाई गरौँ होइन, यस्तो गर्मीको बेला ठन्डा ठन्डा कुल कुल।
पछाडिदेखि त पुरै ब्याकग्राउन्ड हाम्रो यो शीतल
सो तपाईँले दुखी जङ्सन हेर्नु भएको छैन भने देख्नु सक्नुहुन्छ भिडियोमा। I hope तपाईँहरू के अरे यो त अब फेमसै ठाउँ हो होइन, आउनु नै भएको छ होला एकचोटि न एकचोटि।
हाम्रो साइकल
हाम्रो साइकल, यो साइकलले धेरै हेल्प गर्यो, हामी पुरै दमक घुम्नुमा धेरै हेल्प गर्यो यसले।
दमक टुर भइसक्यो,
दमक टुर हानिसक्यौँ हामीले है। ल अब खाम,
खाइदिउँ ल। चेस
चियर्स।
म पनि हुन्छ यहाँको
यो चटपटेमा चाहिँ है के क्रिटिसाइज गर्न मन लाग्यो भने यहाँ चाहिँ हल्का धेरै नै यसो के भन्छ मसलाहरू हालेको हुन्छ होइन। यसले चाहिँ साँच्ची भनेको शेखर हामीले अस्ति एकचोटि आएको थियौँ यहाँ दाइहरूसँग, यति चटपटे खायौँ नि, यस्तै खालको चटपटे मसला दिएर भएको।
चाके पठाइदिउँ।
म बिहानदेखि 3-4 चोटि टोइलेट गरेको, यति चाख पोलेको नि, ओ सेट त्यस्तो दिन गएको थियो नि हाम्रो त्यो दिन। ऊ पनि धेरैचोटि हग्न गएको, खाना त खाँदैन तर पनि कहाँबाट 3-4 चोटि गुवायो भन्ने भयो क्या, त्यस्तो भएको थियो। र अहिले यस्तो खाने ठाउँमा चाहिँ यस्तो कुराहरू नगर्नु है त ल।